पुनः नमस्कार। आज मैले कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत नागरिक चेतनामा राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अन्तर्गत न्यायपालिकाको एउटा सिमुलेसन पाठ तयार पारेको छु। अब हाम्रो कक्षा कोठालाई परम्परागत तरिकाले होइन, आधुनिक तरिकाले डिजिटलाइजेसन गरेर हाम्रा बालबालिकाहरूलाई नयाँ कन्सेप्ट दिनका लागि यो एकदमै उपयोगी शैक्षिक सामग्रीको रूपमा रहनेछ भन्ने मैले विश्वास गरेको छु। अब यसमा मैले न्यायपालिका नेपाल भनेर रामशाह मावि हाम्रो स्वाध्यायको नाम, शिक्षक, कक्षा 10, सामाजिक अध्ययन भनेर यसको डेमो ब्याकग्राउन्ड रहेको छ। अब यसभित्र थुप्रै ट्याबहरू छन्। यसमा गृह पृष्ठ हजुरहरूले हेर्नुहुन्छ, सिकाइ उपलब्धि, न्यायपालिकाको परिचय, न्यायिक संरचना, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, न्यायपालिकाका कामहरू, सरकारका तीनवटा अङ्गहरू है। त्यसै गरी विशेष क्रियाकलापमा भर्चुअल इजलास, हाजिर जवाब र परीक्षा प्रमाणपत्र गरेर यतिका मेनुहरूभित्र हामी बालबालिकाहरूलाई विभिन्न कुराहरू दिन सक्छौँ। अब यसमा प्रमाणपत्रका लागि विद्यार्थीको पुरा नाम लेख्नुहोस् भनेको छ। जस्तो यहाँ मैले लेखेँ कुनै एउटा विद्यार्थीको नाम रामबहादुर गुरुङ लेख्छु मैले सुरुमा। अब यसलाई बचत गरेँ, सेभ गरेँ। इङ्ग्लिसमा पनि गर्न सकिन्छ। स्वागत छ, सिकाइ सुरु गरौँ। अब सबभन्दा पहिले सिकाइ उपलब्धिमा जाऊँ। यो पाठको सिकाइ उपलब्धि न्यायपालिकाको परिभाषा बताउन, नेपालको न्यायिक संरचना बताउन, शक्तिको पृथकीकरण र सन्तुलनको बारेमा बताउन, वास्तविक कानुनी अभ्यास र सिमुलेसन यसको उद्देश्य रहेको छ। अब हामी यहाँ सिकाइ सुरु गरौँ। अब न्यायपालिकाको परिचय र विकास भनेर छ। न्याय सम्पादन गर्ने र संविधानको रक्षा गर्ने राज्यको प्रमुख अङ्ग न्यायपालिका हो भनेर यहाँ भनिएको छ। जसमा पीडित नागरिक अधिकार हनन हुँदा वा विवाद सिर्जना हुँदा अदालतमा पुग्छ। अदालतले के गर्छ त? संविधान, ऐन र प्रमाणको आधारमा स्वतन्त्र रूपमा प्रमाण परीक्षण गर्छ र अन्तिम फैसला वा आदेश मार्फत नागरिकलाई न्याय र समानता मिल्छ। यो हाम्रो न्याय सम्पादन हुने एउटा प्रक्रिया रहेको छ। अब यसमा प्रमाण सङ्कलन र बहस, अदालतले दुवै पक्षको कुरा सुन्छ, प्रमाण साँची जाँच्छ, वकिलहरूको बहस सुन्छ र कानुनी मर्यादा अनुरूप निर्णय गर्छ। न्यायपालिका भनेको देशको न्याय सम्पादन गर्ने, संविधानको रक्षा गर्ने, नागरिक अधिकारको सुनिश्चितता गर्ने र कानुनको अन्तिम व्याख्या गर्ने राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो व्यवस्थापिका र कार्यपालिकाको प्रभावभन्दा पूर्ण रूपमा स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। न्यायपालिकाका आधारभूत जिम्मेवारीहरू क्लिक गरी विस्तृत हेर्नुहोस् भनेको छ। जस्तो कानुनको व्याख्या यो भित्र के गर्छ यहाँ दिएको छ। संविधानको संरक्षणभित्र के गर्छ, नागरिक अधिकारको सुरक्षाभित्र के पर्छ, न्यायिक पुनरावलोकनभित्र के गर्छ, मानव अधिकारको संरक्षणमा के गर्छ र कानुन उल्लङ्घनमा कारवाहीभित्र के गर्छ, यसको व्याख्या सहित हाम्रो यहाँ प्रष्ट रूपमा देखा पर्छ। यो हाम्रो एउटा पार्ट भयो। अब हामी दोस्रो पार्टमा जाउँ, न्यायिक संरचना। अब हाम्रो अदालती पिरामिडहरूमा क्लिक गरेर सम्बन्धित अदालतका विशेषता बुझ्नुहोस् भनेको छ। जस्तो मैले सर्वोच्च अदालत गरेँ। अब सर्वोच्च अदालतका बारेमा यहाँ तल दिएको छ। सर्वोच्च अदालत नेपालको सबभन्दा ठुलो न्यायिक अङ्ग, काठमाडौँमा अवस्थित सर्वोच्च अदालत नेपालको अन्तिम र शीर्ष अदालत, प्रमुख अधिकार, असाधारण क्षेत्राधिकार, मुद्दा दोहोऱ्याइ हेर्ने, अभिलेख अदालत सम्बन्धी काम यावत कुराहरू दिएको छ। त्यस्तै अब हामीले उच्च अदालतको बारेमा जाँदा प्रादेशिक तह 7वटा प्रदेशमा विभिन्न इजलास भनेको छ, यहाँ उच्च अदालतको बारेमा दिएको छ। त्यसपछि हाम्रो जिल्ला अदालतको बारेमा आउँदा 77वटै जिल्लामा जिल्ला अदालत, जिल्ला अदालतले गर्ने कामहरू के हुन् भनेर पनि यहाँ प्रष्ट रूपमा बताइदिएको अवस्था छ। त्यसपछि हामी न्यायिक कार्यहरू, न्यायपालिकाले गर्ने प्रमुख काम के के हुन् भनेर यहाँ दिएको छ। संविधानको व्याख्या, अधिकारको संरक्षण, नजिर स्थापना, विवाद निरूपण गर्छ। तलको चक्रमा विभिन्न भागमा क्लिक गरेर न्यायपालिका विशिष्ट क्षेत्र बुझ्नुहोस् भनेको छ। जस्तो अधिकारको संरक्षण, संविधानको व्याख्या, नजिरको स्थापना, विवाद निरूपण। अब यसमा प्रमुख कामहरू यहाँ दिएको छ। द्रुत प्रश्नोत्तर भनेको छ। नजिर भनेको के हो भनेर अब हामी पाठसित रिलेटेड कुरा आउँछ। कानुन नभएको अवस्थामा सर्वोच्च अदालतले व्याख्या गरी प्रतिपादन गरेको सिद्धान्त नजिर हो। सरकारले जारी गर्ने नयाँ अध्यादेश वा ऐन हो भनेको छ। अब यो नजिर भनेको यो नै हो। यसमा हामीले क्लिक गरिदियौँ। यो अध्याय पुरा भयो, हामी अगाडि जाऊँ। अब सरकारका तीनवटा अङ्गहरू कुन कुन छन् यो जोडिन्छ। व्यवस्थापिका कानुन निर्माण गर्छ, संसद हो, देशको आवश्यक कानुन, अन्तर सम्बन्ध हेर्नुहोस् भनेर यसको बारेमा दिएको छ। कार्यपालिका, मन्त्री परिषद, यसको अन्तर सम्बन्ध यहाँ देखाउँछ। न्यायपालिका, अदालत, यसको अन्तर सम्बन्ध यहाँ तिनटैको अन्तर सम्बन्ध देखाउँछ। र यहाँ व्यवस्थापिकाले के गर्छ, कार्यपालिकाले के गर्छ, न्यायपालिकाले के गर्छ, यसलाई हामी प्रष्ट रूपमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई प्रष्ट रूपमा दिन सक्छौँ।
यसपछि विशेष क्रियाकलाप छ भर्चुअल इजलास भनेर। अब हाम्रो अदालतमा न्यायिक निरूपण कसरी हुन्छ, नेपालको अदालतमा के के प्रक्रिया हुन्छ भनेर यहाँ हाम्रो बालबालिकाहरूलाई विभिन्न रोल प्लेहरू यहाँ दिएको छ। माननीय न्यायाधीश सबै बहस सुनि प्रमाणका आधारमा अन्तिम फैसला सुनाउनुहुन्छ। अब उहाँको भनेको कुरा नै यहाँ रेकर्ड आउँछ। जस्तो दुवै पक्षका प्रमाण र कानुन व्यवसायीका बहस मैले सुनेको छु। न्याय सम्पादन सधैँ प्रमाण र सत्यको कसीमा मात्र हुनेछ। श्रीमान सरकारी वकिल, आफ्नो थप जिकिर पेश गर्नुहोस् भनेर सरकारी वकिललाई उनले जब टाइम दिँदैछन्। अब सरकारी वकिलले के भन्छ? सम्माननीय इजलास समक्ष पीडितको तर्फबाट म प्रहरी प्रतिवेदन र वैज्ञानिक फरेन्सिक रिपोर्ट पेश गर्छु। प्रतिवादीले कानुन उल्लङ्घन गरेको स्पष्ट प्रमाण भएकाले हदैसम्मको सजायको माग गर्छु भन्छ। अब प्रतिवादी वकिलको कुरा सुन्नुहोस् भनेर यहाँ आरोपित वा प्रतिवादीको बचाउमा प्रमाण पेश गर्ने वकिल, आरोपीको तर्फबाट प्रतिवादी वकिल, मेरो पक्ष निर्दोष छ श्रीमान, अभियोग पक्षले लगाएको आरोप मनगढन्त र राजनीतिक पूर्वाग्रह प्रेरित छ। घटनाको समयमा मेरो पक्ष घटनास्थलभन्दा बाहिर रहेको प्रमाण हामी पेश गर्छौँ भनेर प्रतिवादी वकिलको जवाब छ। अब यहाँ साक्षी सबुत प्रमाण, घटनाको प्रत्यक्षदर्शी वा प्रमाणित कागजातहरूले के भन्छ? म कसम खान्छु कि मैले जे देखेँ सत्य बोले। घटनाको दिन प्रतिवादी श्याम आफै नै पसलमा काम गरिरहेको मैले प्रत्यक्ष देखेको हुँ। अब साक्षीको तर्फबाट। अब मिसिल र प्रहरी प्रतिवेदनले के भन्छ? श्रीमान, अनुसन्धानको क्रममा घटनास्थलबाट प्राप्त फिङ्गरप्रिन्ट र बरामद सबुत प्रमाणहरू यसै मिसिल साथ सुरक्षित रूपमा इजलासमा बुझाएका छौँ भनेर प्रहरीको छ। यो एउटा जजिङमा, अदालतमा एउटा भर्चुअल इजलासको खाका कस्तो हुन्छ भनेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो फ्रेमवर्कमा यो प्रोसेस बताउन सक्छौँ। यसपछि यहाँ क्विज राखिदिएको छ। नेपालको वर्तमान संविधान अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ भनेर हाम्रो बुकमा हामीले पढाएका छौँ। अब यसमा 21 जना 20 न्यायाधीश सहित। अब अर्को क्वेसन, 10वटा क्वेसन छ यहाँ। 10वटा क्वेसनमा हामी अर्को क्वेसन आयो। सर्वोच्च अदालतले मातहतका अदालत वा सरकारी निर्णयहरू संविधान अनुकूल भए नभएको जाँच गर्ने अधिकारलाई के भनिन्छ? प्रारम्भिक क्षेत्राधिकार, न्यायिक पुनरावलोकन, संसदीय सुनवाई, प्रशासनिक पुनरावलोकन भनेर दोस्रो क्वेसन छ। यस्तै 10वटा क्वेसनहरू यहाँ राखेको छ र यो सबै क्वेसनहरू हामीले एटेम्प गरिसकेपछि परीक्षा र प्रमाणपत्र छ। यहाँ लक गरिएको छ किनभने हामीले सबै लेभल पुरा गरेनौँ। यहाँ सबै पुरा लेभल गरेको भए, क्विज पुरा गरेको भए हामीलाई यहाँ यसले प्रमाणपत्र यहाँ उपलब्ध गराउने थियो। यसरी यो पाठलाई हामीले हासिल गरेका ब्याजहरू छ, यहाँ विभिन्न ब्याजहरू दिएको छ। हाम्रो प्रश्न उत्तरहरू हामीले गरेका क्रियाकलाप मैले यहाँ सटिक रूपमा अगाडि भ्याएँ, भिडियो लामो हुने भएर यो डेमोको रूपमा मैले यहाँ प्रस्तुत गरेँ। यसलाई हामीले हाम्रो कक्षा कोठामा एकदमै प्रभावकारी रूपमा यसलाई हामी प्रयोग गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई आधुनिक तरिकाले सिमुलेसन गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्नका लागि एकदमै उपयोगी शैक्षिक सामग्री रहनेछ भन्ने कुरामा म विश्वस्त गर्दै बिदा हुन्छु। धन्यवाद।